ताली दिनु पर्यो, ताली। यो हो कि ताली? हो। रेसलर रोप बाहिर, रोपभित्र आएर खेल्नको लागि अनुरोध गर्दैछन् रेफ्री। रोप छोडिसकेको देखाइरहेका छन्। स्नेहालाई अलि भारी पर्ला कि जस्तो छ आज कपिलवस्तुमा मिनीसँगको फाइट आज। आफ्नो थर्ड रोपमा परेका छन् मिनी। थर्ड रोपबाट 1 2 2 मात्र भएको छ। थर्ड रोपबाट प्रहार गरेका थिए मिनीले। रेफ्री स्वास्थ्य स्थिति चेक गर्दैछन्, गेम छोड्ने कि खेल्न सक्छ भन्दैछन्। मिनीको प्रत्युत्तरमा म खेल्न सक्छु भन्ने हामीले बुझेका छौँ। भने स्नेहा घाइते देख्न सकिन्छ। कसको सपोर्ट कपिलवस्तु? खेल खेल स्नेहा कि मिनी? हुन त खेलमा बल मात्रै भएर हुँदैन, बुद्धिको उत्तिकै आवश्यक पर्छ। बुद्धि मात्रै भएर हुँदैन, समयले पनि साथ दिनुपर्छ। आज हेरौँ कसले बाजी पार्छ। निकै खतरनाक बडी स्ल्याम दिएका छन्। एक मात्र भएको छ। फेरि आफू लकमा फसाएका छन्। गेम छोड्ने हो भने सोध्दैछन्, तर म छोड्दिनँ भन्ने सङ्केत आएको छ। मिनी आफू बच्ने कोसिसमा छन् भने प्रहार जारी राखेका छन् स्नेहा। हेरौँ आज कपिलवस्तुमा कसले इज्जत जोगाएर जान्छ। सपोर्ट गर्नु है तपाईँ आफूलाई मनपर्नेको। नछोड मिनी, नछोड।
खै त जोस नै आएको जस्तो लाग्यो मलाई।
हो, जोस नै भएको। तपाईँ गएपछि त यहाँ सब साइलेन्ट के भएको रहेछ?
यस्तै हुन्छ कहिलेकाहीँ।
हो र?
जोस मात्रै छैन।
यति बेला
हार मान्नलाई तयार छैनन्।
हुन त रेस्लर त्यत्तिकै रेस्लर भएका होइनन्,
पछाडिबाट पल्टाको फाइदा उठाएर
लुकाउने कोसिसमा थिए।
स्नेहा आक्रोशमा खुसी निकै नै स्ट्रेसमा बाहिरिएका छन्।
स्नेहा आफ्नो
मिनी सो अफ गर्दै आफ्नो जितको खुसी मना।
दर्शकसँग खुसी सार्दै
अझै पनि यो अझै पनि एउटा खतरनाक गेम छ नि। किङ कोब्राले जसरी गेम ढिलो गरेर आएको थियो, उहाँको गेम अझै बाँकी छ। किङ कोब्राको गेम बाँकी छ है। जसले अघि दुश्मनले दोस्ती यारीमा बदलेर गएका थिए, हामीले जानकारी भएअनुसार किङ कोब्रा लड्ने मुडमा छन् अहिले पनि। ढिलो नगरिकन गेम स्टार्ट गरौँ होला, किनभने फुर्तिला छन्।
खेल अझै बाँकी।
हेरौँ आज
अब यहाँनिर
यो त सोल स्याडीको माथि भयो त।
काउन्टर प्रहार गरेका छन् सोल स्याडीले। फ्रन्टबाट
फाइटिङ गरेका छन् सोल स्याडीले।
प्रहार गरेका छन् सोल स्याडीले जोन ब्रिजमाथि। यहाँनिर पेच छिर्ने प्रयासमा सोल स्याडीले हुकुम गरिदियो सोल स्याडीले।
यति बेला सोल स्याडी र जोन ब्रिजको हो जोन ब्रिजले निकै टेक्निकल मुभ प्रहार गरेका छन्, जो सोल स्याडीले सुसाइड ड्राइभको प्रयास गरेका थिए र जोन ब्रिजले सोलले गोल गरेका छन्।
निकै नै चतुराईपूर्वक ढङ्गले
खोल खोल कपी खोल। आफूलाई मनपर्ने रेस्लरको पक्षमा हुटुक्किएको होला।
यो युवा जोस मैले अघि नै भनेको थिएँ, यो जोसलाई सही ठाउँमा प्रहार गर्नुपर्ने हुन्छ, सही ठाउँमा युज गर्नुपर्ने हुन्छ।
यति बेला
म तपाईँ सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, यो सम्पूर्ण स्टन्टहरू निकै नै पूर्व तयारीका साथ गरिएको हुन्छ। हामीसँग प्राविधिक टोलीहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णको मेहनतले यो खेल सञ्चालन भइरहेको छ। यसलाई घरमा गएर कपी गर्ने प्रयास नगरिदिनु होला। यहाँ सम्पूर्णलाई आग्रह। जोन ब्रिज यहाँनिर काउन्टर प्रहार गरेका छन् सोल स्याडीमाथि।
दुवैजना
यो निकै नै खतरनाक ट्याकल।
खतरनाक
जोसिला कस्तो छ? रमाइलो भइरहेको छ?
अगाडि दुवैजना खतरा है।
रमाइलो भइरहेको छैन? स्याडी खेल्दा स्याडीको कतिजना सम्पूर्ण।
कसले सपोर्ट कसले सपोर्ट?
र यो बेलसँग यहाँनिर खेल सुरु भइसकेको छ दुईजनाको। यो योग अवस्थाको यो ब्लडलाई कसरी गर्नेछन् हेरौँ। जो
खोइ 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 खोइ, कति
यहाँनिर आफ्नो एटिट्युड देखाउँदै सोल स्याडी
सपोर्ट गर्नुपर्छ है। दुवैजना चल्दा बल्दा युडब्ल्यू कम्पनीका स्टार रेस्लर हुनुहुन्छ। भोलि भविष्यमा के थाहा,
यहाँनिर आफ्नो छुट्टै सोमा व्यस्त सोल स्याडी। जोन ब्रिज यहाँनिर रेफ्रीलाई कम्प्लेन गर्दै दुवैजना
रेस्लरसँग
सो यहाँनिर केही त पक्कै हुनेछ। अघि गरे, फेरि यहाँनिर फिर्ता गरे, सो गरिरहेका छन्।
कपी कपी कपी
यहाँनिर दुईजनै सो गरिरहेका छन् आफ्नो।
रेफ्री दुवैजना
यो सो ब्याटल चलिरहेको छ दुईजनाको बिचमा। यो ब्याटलले हुँदैन भने तपाईँ सम्पूर्ण आगोमा एकपटक हल्ला गर्नुपर्छ। यो ब्याटलले हुन्छ कि भिडाउने हो? भिड्नेछन् पक्कै पनि। यहाँनिर दुईजना तयार भइसकेको हामीले देख्न सक्छौँ। यहाँनिर लकअपमा छन् दुईजना, लकअप गरिरहेका छन् एकअर्कालाई कर्नरमा लगेर। यहाँनिर सोल स्याडीले सजिलो स्याप प्रहार गरेका छन्। यो जिस्काए, यो बाघलाई जिस्काउनु जस्तो हुनसक्छ सोल स्याडीमाथि। जोन ब्रिजले यहाँनिर जिस्काएर आफ्नो बेइज्जत भएको अब अनुहार गरिरहेका छन्। सोल स्याडी अझै जोसमा छन्। यहाँनिर के हुनेछ त यो स्पर्शको फेरि पनि यहाँनिर लगअपमा छन्। यहाँनिर
हेरौँ।
स्ट्यान्ड कभर गरेका छन्। यहाँ टर्न पिस गरेर 360 टर्न पिस। हामीले काउन्टर प्रहार गरेका छन् जोन ब्रिजले सोल स्याडीमाथि। यो रङमा यहाँनिर अर्को खेल हाई फ्लाइङ खेल हुनेछ। यो लकअप
ल्याएर पिन काउन्ट गर्ने प्रयास गर्दै थिए, तर पनि असफल नै भए। यति बेला कपिलवस्तुमा हारेको महाभारत र
यहाँ टेक्निकल प्रहार गरिरहेका छन् मार्फीले अजिङ्गरमाथि। यो स्क्वेयर गरिरहेका छन् यहाँ। यो युवा जोस उहाँको दक्षतामाथि थोरै हाबी परिरहेको हामी हेर्न सक्छौँ। र यहाँनिर काउन्ट ब्याक हुन सक्छ। काउन्टर ब्याकमा अजिङ्गरले निकै नै कडा प्रहार गरेका छन् मार्फीमाथि।
ताली बजेको छ फेरि
मात्र दुईको काउन्ट
मात्र दुईको काउन्टमा दुवैजना हार्नेवाला छैनन् आज, तर समयले र आफ्नो स्ट्यामिनाले पनि साथ दिन्छ।